मैले यहाँहरूलाई यो जोड्न खोजेको कुरा के हो भने, तपाईँहरू चाहे घाम तापेर आओस्, चाहे शीतल तापेर आओस्, चाहे जुन हेरेर आओस्, चाहे बत्ती बालेर आओस्, अरू पनि छ, चाहे माटो खेल्दा खेल्दै आओस्, होइन? आइसक्नुभयो तपाईँ, चाहे घन्टी बजाएर आओस्, चाहे घन्टी नै नभएको पनि होला। मैले यो जोड्न खोजेको किनभने तपाईँहरू आइ नै सक्नुभयो, सिद्धियो। अब यहाँभित्र हिजो आफू कसरी आयो, कुन कुवाको पानी खायो, कुन धाराको पानी खायो, कुन कुन ठाउँमा कतिपल्ट मैले चाहिँ भारी बिसाएँ भनेर आउनुभयो भने घेदुङ घेदुङ बन्दैन है। तपाईँहरूको काँधमा ठुलो चुनौती थपिएको छ। घेदुङ वास्तवमा अब यो सबैको यो साझा चाहिँ संस्था भन्यौँ, तर यो भन्दाखेरि त अलिकति नमिठो लाग्छ। साझा क्रीडा स्थल जस्तो भएको छ कि सबैले सबै तरिकाले खेल्ने स्थल भने हो कि यो वास्तवमा पाच्य कुरा छैन। यो भित्र आएपछि हामी सबै तामाङ हो र हामी सबैले साझा एउटा कमन एक्सनमा चाहिँ हाम्रो कन्ट्रिब्युसन के हुन्छ भन्ने कुरा हुनुपर्छ नि। त्यो हामीले बिस्तारै ओझेलमा पर्दै गएको छ। हिजोको स्पिड छैन। र बडो दुःखका साथ म के भन्छु भने हिजो जुन स्पिडमा चाहिँ हामी सबै साझा चाहिँ तामाङ बनाउन लागेको भन्ने अग्रजहरू पनि त्यो ठाउँमा अहिले हुनुहुन्न कि। समस्या चाहिँ त्यो, तपाईँले यहाँ बन्द सत्रमा सुनिहाल्नुभयो, देखिहाल्नुभयो होला। अब यहाँ बन्द सत्रमा तीनजना अध्यक्ष मण्डलको हामी छौँ, होइन? अर्को दुईजना दाइहरू, तीनजना अरू पनि आउनुभएको थियो सल्लाहकारहरू। उहाँहरूतिर चाहिँ मोडिएपछि बन्द सत्र कता जान्छ अब? बन्द सत्र स्थगित गरौँ भन्ने पनि कुरा त्यहाँ आयो। हेर्नुहोस्, बन्द सत्रभित्र नि, बन्द सत्रभित्रै छानबिन समिति बनाऊ, अब आयो अहिलेको लागि स्थगित गरौँ भन्ने कुरा पनि आयो। बन्द सत्रभित्रै हिजोको सहकारीसँग जोडेको कसैलाई उम्मेदवार बन्नको लागि रोक लगाउने डिक्लेरेसन पारित गर्नु भन्ने प्रस्ताव पनि आयो। मैले खुलस्त भन्नुपर्छ कि यी सबै कुरा चाहिँ तामाङको इज्जत जोडेको कुरासँग छ नि त। मैले सुरुमा भनेको थिएँ, यी सबैमध्ये हामी एउटा मात्र काम गरे भए तामाङको वास्तवमा इज्जत रहन्छ। नेपाल तामाङ घेदुङको 10औँ महाधिवेशन निर्वाचनै सम्पन्न नगरिकन टुङ्गियो भन्ने हुन्थ्यो नि त। यो त बुद्धिमानी कुरा त होइन। हामीबिचको कल झगडा जे होला, त्यो त भोलि हामीले समाधान गर्न सक्छौँ। ती पात्रहरू त यही हुनुहुन्छ। हिजोको चाहिँ कमी कमजोरी भएको पात्र पनि हाम्रो समाजबाट टाढा हुनुहुन्न नि त। हिजोको अध्यक्ष चाहिँ अब प्रमुख सल्लाहकार हो, होइन? अब हिजो जुन जुन साथीहरू हुनुहुन्थ्यो सहकारीसँग जोडिएको, उहाँहरू त अहिले अध्यक्ष, उपाध्यक्ष लगायतको अरू जिम्मेवारी पदमै हुनुहुन्छ। पदमा नहुने पनि त हाम्रो वरिपरि हुनुहुन्छ। त्यसैले हामीले साझा रूपमा यसलाई बाहिर चाहिँ तपाईँको अलिकति मेसेज राम्रो नहुने तरिकाले जसरी पनि यो सम्पन्न हुनुपर्छ भन्दाखेरि डिफर रहेर एकछिन त अब जेसुकै गर्नुहोस् भन्ने मोडमा म पनि पुगेर होइन, त्यो एक्सन पनि लिनु। यो खालको हाम्रो चाहिँ एउटा अलिकति समस्या छ, हेर्नु ठुलै समस्या म देख्छु। र यहाँहरूले त्यस्तो खालको समस्या भोलि आउन नदिनको लागि यो साझा घेदुङ बनाउन चाहिँ काम गर्नुहोस्। आफू कहाँबाट आयो होइन, म कुन जिल्लाबाट आयो, म कुन थरबाट आयो भन्नेतिर लाग्यो भने त अब यहाँ त होइन, म त योन्जन तपाईँहरूले देख्नु भएको त होइन, योन्जनै योन्जनले अब अहिलेसम्म के के भन्ने पनि छैन घेदुङभित्र, होइन? यो कहाँको अर्को योन्जन जन्मेर हाम्रो मिसन चाहिँ यताउता भन्ने पनि योन्जन पनि छ नि मलाई सराप्ने पनि। त्यसो त हाम्रो योन्जनको आफ्नै वंश चाहिँ छ नि त, होइन? अब एकपल्ट गोलेले चाहिँ भ्याइहाल्नु काम गर्नु तर त्यो गल्ती हामी कसैले पनि गर्दैन। गल्ती म भन्दिनँ, उहाँहरूको मिसन होला। एउटा थरको मिसन पुरा गर्ने ठाउँ यो होइन कि, मेरो चाहिँ अनुरोध चाहिँ त्यो हो कि हामी सबै थरहरू चाहिँ को साझा सङ्गठन हो नि त यो। यहाँभित्र चाहिँ गोले पनि चाहिन्छ, दोङ पनि चाहिन्छ, सबै चाहिन्छ। हाम्रो घर परिवारभित्र सबै छ त, योन्जन मात्र छ त। आमा दोङ हुनुहुन्छ, बुहारीहरू भाउजूहरू को को थरको हुनुहुन्छ नि सबै, दोङ पनि छ हामी कहाँ, वाइ पनि छ, होइन? फलै सबै थर छ नि हाम्रो भन्दा। सो यो यसरी हेऱ्यो भने त हामी त सबैको चाहिँ यो साझा प्लेटफर्मको रूपमा हामीले विकास गर्न सक्छौँ। घेदुङमा त्यसको लागि अलिक मन्थन बढी गर्नु र यो सल्लाहकारको नाममा पोलिटिकल इन्टरभेन्सनलाई तपाईँहरूले अब ढोका बन्द गर्नु। यो अत्यन्त हेर्नुहोस्, राति 12 बजे हामीले एप्रिसिएट गर्न खोजेको फेरि उहाँहरूलाई बल्ल बल्ल त्यो तनावबाट मुक्त भएर निर्वाचन अब चाहिँ अगाडि बढाउँ भन्दाखेरि फेरि अर्को आज चुनाव रोक्नुहोस्, भोलि गर्नुहोस् भन्ने प्रेसर पनि आयो। यो काम त कुन योन्जनले त गर्दैन, कुनै अर्को योन्जन भए त भन्न सकिन्न। त्यस कारण यो कसलाई चाहिँ तपाईँले फोन गर्नुभयो, निर्देशन दिने काम नगर्नुसम्म मैले भन्नु गरिहाल्नुहोस्।
यद्यपि उहाँहरू मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, नाम डिस्क्लोज गर्दिनँ। यस्तो कुरा चाहिँ मलाई चाहिँ कसैले पनि नभन्नुहोस् भन्ने यहाँहरूले पनि त्यो चाहिँ अडान राख्न सक्नुपर्छ है। मैले त निर्वाचनमा 2 घन्टा फेस गरेँ, तपाईँहरूले यो 3 वर्षको कार्यकालभरि फेस गर्नुपर्छ कि त्यो। त्यही भएर मैले भनिरहेको कारण त्यो हो कि